नमस्ते सम्पूर्णमा, आज जेठ 3 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। नेप्सेमा आज सामान्य चाहिँ बढोत्तरी भएर बन्द भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने आज रेड देखिएको छ, ठुलै बियरिस क्यान्डल देखिएको छ रेड वाइज हेर्नुहुन्छ भने। तर आज चाहिँ 0.79 यानि कि 0.03 पर्सेन्टेजले सामान्य अङ्कले चाहिँ नेप्से परिसूचकमा इन्क्रिज आएको छ। टर्नओभर वाइज अलिकति धेरै देखिएको छ, हिजोभन्दा बढ्दो क्रममै देखिएको छ हैन, भोल्युम बढ्दो क्रममा छ। क्यान्डल सानो अङ्कले बढे पनि आज रेड र बडी र स्याडो बराबरै छ। यसको भनाइको मतलब हिजोतिर यसो हेर्नुहुन्छ भन्दाखेरि यो एरियामा आएर क्लोजिङ दिएको थियो हैन। अहिले बिहान ओपन हुँदा माथि गएर ओपन भयो भनेको ग्याप ओपनिङ भयो। ग्याप ओपनिङ भएपछि बन्ने प्रयास गरेन, जहाँबाट ग्याप ओपनिङ भयो त्यहाँबाट चाहिँ 11 बज्न साथ मार्केट घट्न थालेको हो। घटेर यो एरियासम्म आयो, 2009 को एरियासम्म आयो। त्यसपछि बन्द हुने क्रममा 2018मा गएर क्लोजिङ दिएको छ हैन। यसको साइकोलोजी के हुन सक्छ यसको बारेमा पनि हामीले चर्चा परिचर्चा गर्ने नै छौँ। आज नेप्से परिसूचकमा सेक्टर वाइज के कसो छ हैन, हामीले आगामी दिनमा के कस्तो रणनीति लिन सकिन्छ यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र यही ठाउँमा हामीहरूले चाहिँ मार्केटलाई हेर्नुहुन्छ भन्दाखेरि एउटा सप्लाई जोनमा गएर मार्केट फर्केको थियो र अहिले सप्लाई जोनमै छ हैन। सप्लाई जोन बढेको छ, हिजो यहाँसम्म यो एरियामा थियो हैन, हिजोबाट चाहिँ माथिल्लो एरियासम्म सप्लाई जोन पुगेको छ। र आगामी दिनमा के कस्तो रणनीति लिन सकिन्छ यसको बारेमा एकैछिनमा चर्चा परिचर्चा गर्नेछौँ। त्योभन्दा पहिला हामीले पहिला सामान्य अपडेट लिनतर्फ लागौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज नेप्से परिसूचक 2018.76मा गएर क्लोजिङ दिएको छ हैन। 0.03 पर्सेन्टेजले आज बढ्यो, सामान्य अङ्कले बढ्यो। टर्नओभर वाइज हेर्नुहुन्छ भने 4 अर्ब 23 करोडको छ हैन। त्यसै गरी 82,82,556 सेयरको कित्ता सेयरको आज कारोबार भएको छ। आज बिहान मार्केट ओपन भएपछि चाहिँ घट्यो हैन, घटेर जुन जहाँबाट ओपन भएको थियो त्यहाँ पुग्न सकेन, त्योभन्दा तलैबाट फेरि सेलिङ प्रेसर आयो हैन। त्यसपछि बन्ने प्रयास गरेन, लगातार घटेकै देखिन्थ्यो। 103वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्। 139 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ हैन, कमाउने भन्दा गुमाउनेको लिस्ट धेरै छ। त्यसै गरी 3वटा कम्पनीको चाहिँ पोर्टफोलियो जस्ताको तस्तै रह्यो। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने पोजिटिभ सर्किट लाग्ने कम्पनीहरू चाहिँ एचएलबिएसएल, जाल्पा र एसएचएलबी, त्यसै गरी एसएमएफइएसमा आज चाहिँ पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी सिएचडिसीको पनि टप गेनरमा 9.61 पर्सेन्टेजले आज बढेको छ। सबै टप गेनरमा आउने कम्पनीहरू अथवा पोजिटिभ सर्किट लाग्ने कम्पनीहरू भने आज माइक्रो फाइनेन्स सेक्टरबाट रहेका छन्। टप लुजरमा हेर्नुहुन्छ भने आज मान्डु हाइड्रो पावर 5.76 पर्सेन्टेजले गिरावट आएको छ। पिपिएलमा 5.26ले गिरावट, एनएफएसमा 4.12ले गिरावट, त्यसै गरी इबिएलको चाहिँ डिभेन्चर रहेको छ त्यसको 3.94को गिरावट र लक्ष्मी उन्नति कोषको 3.92को आज गिरावट देखिन्छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने सिएचडिसी, पिएफएल, पिपिएल, एचएलबिएसएल र जेबिएलबीमा आज धेरै छ। टप भोल्युमबाट हेर्नुहुन्छ भने सिएचडिसी, पिएफएल, इडिबिएल, पिपिएल, एसएचएलमा धेरै छ र धेरैचोटि कारोबार हुनेमा भने सिएचडिसी, एचआरएल, सोना, पिपिएल र जीवन विकास लघु वित्त लगायतका कम्पनीहरूमा आज ट्रान्जेक्सन भएको छ धेरै पटक। 57,218वटा ट्रान्जेक्सन भए, 315वटा कम्पनीको चाहिँ आज किनबेच भएको छ हैन। आज चाहिँ यसरी बुझ्दा पनि हुन्छ हैन, 4 अर्ब 23 करोड रुपैयाँमा चाहिँ आज चाहिँ 82,82,556 किता सेयर किनबेच भएका हुन्। सेक्टर वाइज हेर्नतिर लागौँ। आज माइक्रो फाइनेन्स इन्डेक्स र अदर इन्डेक्समा आज हरियाली देखियो हैन, अरू त सबै गिरावट नै छ र गिरावट हुनेमा सबैभन्दा बढी चाहिँ आज विकास ब्याङ्क फाइनेन्स रहेका छन्। आज मार्केट बढ्न दिएनन् भन्ने अर्थले बुझ्न सकियो हैन। ब्याङ्किङ इन्डेक्समा 0.22को गिरावट, विकास ब्याङ्कमा 1.07को गिरावट, फाइनेन्समा 1.45को गिरावट, होटल एन्ड टुरिज्ममा 0.82को गिरावट, हाइड्रो इन्डेक्समा 0.45को गिरावट, इन्भेस्टमेन्टमा 0.16को गिरावट, लाइफमा 0.44को गिरावट, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 0.43को गिरावट, त्यसै गरी माइक्रो फाइनेन्समा आज 3.80को एकदमै राम्रो बढोत्तरी देखियो हैन। म्युचुअल फन्डमा 0.35को गिरावट, नन लाइफमा 0.85को गिरावट, अदर इन्डेक्समा 0.22ले बढेको छ, सामान्यले बढ्यो हैन। ट्रेडिङ इन्डेक्समा 0.79 पर्सेन्टेजले आज घटेको देखिन्छ।
त्यसै गरी हामी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ होइन। आज आरएसआई साइडवेजमा रहेको छ, 55 56.6 को एरियामा रहेको छ। एमएसिडीको हिस्टोग्राम पोजिटिभ एरियामा बार ठुलो बन्दै गएको छ होइन। एमएसिडी लाइन र सिग्नल लाइन आज जुनको ग्याप हो त्यो ग्याप बढ्दै गएको छ। यसबाट राम्रो अर्थ लाग्छ होइन। यो खुम्चिँदै गएको अथवा गयो भने सेलिङ चाहिँ सिग्नल दिन सक्थ्यो होइन। यसबाट राम्रै देखिएको छ होइन। एमएसिडीबाट पनि त्यस्तो नेगेटिभ भने छैन। क्यान्डल वाइज नै हामीले एकचोटि राम्रोसँग निहालौँ होइन। मार्केटमा ओपन भएको ठाउँबाट बढ्ने प्रयास गरेन, घट्ने क्रममा चाहिँ अलिक तलसम्म पनि आयो, क्लोजिङ हुने बेलामा अलिकति माथि गएर क्लोजिङ दियो भनेको 50-50 रह्यो। भनेको चाहिँ हिजोको जुन साइकोलोजीमा अथवा जुन मेन्टालिटीमा लगानीकर्ताहरू थिए त्यही सेन्टिमेन्टमा चाहिँ मार्केट बन्द भएको छ। 11 बज्दाखेरि जस्तो सेन्टिमेन्ट चाहिँ इन्भेस्टरमा थियो त्यही नै सेन्टिमेन्ट मार्केटमा अन्तिम प्रहरमा पनि देखियो होइन। यसलाई चाहिँ यो यही क्यान्डललाई दुई दिनको क्यान्डल एउटै बनाएर हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि अप्पर स्याडो लोवर स्याडो बराबर छ, बडी सानो सानै छ होइन। भनेको मतलब क्यान्डल डोजी बन्न खोजेको छ होइन। यो क्यान्डलले के जनाउँछ भन्दा केही आगामी दिनमा केही न केही करेक्सनको चाहिँ सङ्केत गर्छ, तर मार्केटमा त्यस्तो भने देखिएन। दिउँसोमा यसो मैले पनि हेरि नै राखेको थिएँ होइन। मार्केटमा सेलरहरू हाबी थिएनन्, बायरहरू नै हाबी देखिन्थे होइन। कति चासे चुसे चाहिँ सेलरहरू आत्तिए पनि त्यो सहजै पचाएको देखिन्थ्यो, बायरहरूले सहजै क्याप्चर गरेको देखिन्थ्यो। म डेली वाइज नै फर्केँ होइन। र अब यसैलाई फेरि आवरलीमा गएर हेर्नुहुन्छ भने पनि आवरलीमा के देखिन्छ त भन्दा दुईवटा क्यान्डल चाहिँ एउटै एरियामा बनेका छन्। अन्तिम दुईवटा, पहिला जुन सुरुको क्यान्डल थियो होइन, यो जुन सुरुको क्यान्डल थियो त्यो अलिकति भोल्टाइल थियो होइन, माथिबाट ओपन भयो तलसम्म आयो, त्यसपछि जहाँ क्लोजिङ भएको थियो त्यही एरियामै पछिका क्यान्डलहरू त्यही क्यान्डलभित्र नै बनेका देखिन्छन्। भनेको मतलब गिरावटमा त्यति धेरै दम छैन। एमएसिडीबाट हेर्नुहुन्छ भने आवरली क्यान्डलबाट सेल आउन खोजिराखेको छ, आरएसआई 59को एरियामा छ होइन। तर डेली वाइज अथवा दैनिकी क्यान्डल हेर्दाखेरि अझै नेगेटिभिटी चाहिँ केही पनि छैन। यही ठाउँमा हामीले आज के हेर्छौँ त भन्दाखेरि हाकिनासी लगाएर हेर्छौँ होइन। हाकिनासीबाट आज पनि ग्रिन क्यान्डल छ, भनेको मतलब मार्केटमा हाकिनासीबाट बाई आइ नै सकेको छ। हाकिनासीमा हामीले प्राय गरेर तिनवटा क्यान्डल हरियो बनेपछि किन्ने गर्छौँ, तर नेपालको मार्केटमा त्यो चाहिँ त्यति धेरै सहजै भएको देखिँदैन। त्यसैले हामीले यतातिर हेर्दाखेरि पनि तिनवटा क्यान्डल बने, यहाँ पनि चारवटा क्यान्डल बने होइन। हामीले यहाँ अहिले लगातार पाँचवटा हरियो क्यान्डल बनिसकेका छन्। अब पाँचवटा हरियो क्यान्डल बनेपछि किन्ने कि नकिन्ने त भन्नुहुन्छ भन्दाखेरि यो एरियामा हेर्दाखेरि करिब पाँचवटा क्यान्डल पछि पनि अर्को पाँचवटा क्यान्डल ग्रिन नै बनेका थिए है त। अब यताबाट चाहिँ एउटा राम्रो राइज आउन सक्छ। आरएसआईको ले चाहिँ अब 50मा एकचोटि टेका लियो भने र त्यहाँबाट अलिकति बाउन्स ब्याक भयो भने मार्केटले पुनः अलिकति माथिल्लो यात्रा पनि गर्न सक्छ। त्यसै गरी म क्यान्डल वाइज नै फर्किन्छु एकपटक होइन। क्यान्डल वाइज त ट्रेन्ड लाइनबाट हामीले हिजो पनि हेऱ्यौँ होइन। क्यान्डल ट्रेन्ड लाइन लगाएर हेर्दाखेरि त मार्केटमा हिजो नै ब्रेकआउट भएको थियो होइन। क्यान्डल चाहिँ क्यान्डलभन्दा माथि नै बसेको छ है त। आज चाहिँ त्योभन्दा तल आएर क्लोजिङ दियो होइन। हिजो त्यही एरियामा गएर ठोकेर झरेको रहेछ, आज चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्न सकेको छैन। अब यहाँ एउटा बायर र सेलरको चाहिँ फाइट हुन्छ होइन। यो फाइटमा चाहिँ बायरहरूले पुस गर्यो भने माथितिर जान्छ, सेलरले चाहिँ धेरै प्रेसर दिए अथवा बायरहरूले क्याप्चर गर्न सकेनन् भने तलतिर झर्छ। डिमान्ड एन्ड बाईको के अरे सरी डिमान्ड एन्ड सप्लाईकै खेल हो होइन। सेयर बजार भनेको यहाँ नयाँ पैसा कतिबाट आउने होइन, बाठा मान्छेले बाठै मान्छे बाठा बाठा मान्छेहरूको खेल हो यहाँ होइन। बाठा मान्छेहरूले सेल गर्छन् भने तलतिर आउँछ, उनलाई घट्छ जस्तो लाग्छ भने होइन। डिमान्ड एन्ड सप्लाईले पनि कुरा हो। यही ठाउँमा हामीहरूले बोलिङ्गर ब्यान्डलाई एकचोटि हेर्छौँ के छ होइन। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै देखियो होइन, माथि नै छ क्यान्डल चाहिँ माथि नै बनेको छ। अप्पर ब्यान्डभन्दा माथि पुगेको थियो होइन, माथि सस्टेन हुन सकेन, आज अलिकति तलतिर आएको छ। हामीहरूले 2000 भन्दा माथि नै रहन्जेल मार्केटमा त्यस्तो नेगेटिभ चाहिँ भइराख्दैनौँ। 17-18 पोइन्टको कुरा हो होइन। 17-18 पोइन्टले भन्दा माथि जबसम्म रहन्छ तबसम्म हामीहरूले त्यति हतार चाहिँ गर्दैनौँ होइन, सेलको लागि पनि गर्दैनौँ। र बाईको लागि चाहिँ तपाईँहरूले हो भने अब एउटा राम्रो कन्फर्मेसन यो ट्रेन्ड लाइन जब ब्रेक हुन्छ तब चाहिँ तपाईँहरूले स्ट्रङली बाई कल पनि लिन सक्नुहुन्छ। सबैले राम्रै देखाएको छ होइन, आरएसए पनि राम्रै छ, यसलाई ब्रेक गरेर रिटेस्ट गर्न आएको छ होइन, एमएसिडीबाट पनि राम्रै देखिएको छ। तपाईँहरूले सेक्टर वाइज हेरेर, कम्पनी वाइज हेरेर तपाईँहरूले एनालाइसिस गरेर कम्पनीहरू लिन सक्नुहुन्छ होइन। सबैभन्दा राम्रो त आज माइक्रो फाइनेन्स देखियो, अब सधैँ माइक्रो फाइनेन्स नचल्ला होइन, आगामी दिनमा चाहिँ हाइड्रो सेक्टर भयो, त्यसै गरी फाइनेन्स भयो, त्यसै गरी नन लाइफ सबैलाई तपाईँले वाच गरेर खरिद गर्न सक्नुहुन्छ। आज माइक्रो फाइनेन्स धेरै बढेको थियो होइन, आज माइक्रो फाइनेन्सलाई हामीले हेर्छौँ होइन। माइक्रो फाइनेन्समा हायर हाई बनेर मार्केट माथितिरको यात्रा गरेको छ होइन। आज 4536, 4536 बिन्दुमा पुगेको छ। पहिलाका चाहिँ जुन रेसिस्टेन्ट थिए तिनीहरू सर्लक्क भत्काएर माथितिरको यात्रा गरेको छ। जहाँ पहिला सप्लाई आउँछ जुन एरियामा पुग्दाखेरि त्योभन्दा माथि लागेको छ मार्केट र रिटेस्ट गरेर पनि गइसकेको छ है त। तपाईँले जो साथीहरूले बाई गर्न छुट्नुभयो होइन, जुन यो एउटा चाहिँ एम बन्न खोजेको थियो होइन, यसलाई एम नबनिकन फेरि यहाँबाट रिटेस्ट गरेर माथि गयो, तल रिटेस्ट गर्न आयो। अहिले चाहिँ मार्केट माथितिर देखिएको छ माइक्रो फाइनेन्स इन्डेक्समा। बोलिङ्गर ब्यान्डबाट एकदमै सकारात्मक छ होइन, अप्पर ब्यान्डलाई घचेटेर माथितिरको यात्रा गरेको छ भनेको यसमा एकदमै स्ट्रङली सेन्टिमेन्ट चाहिँ एकदमै स्ट्रङ छ, पोजिटिभ सेन्टिमेन्ट छ भन्ने अर्थ लाग्छ होइन। त्यसै गरी आरएसएको लेभल पनि 73को एरियामा यानि कि ओभरबटको एरियामा पुगिसकेको छ होइन। माइक्रो फाइनेन्स इन्डेक्समा जब 70भन्दा माथि लाग्छ त्यो चाहिँ 70भन्दा माथि चाहिँ ओभरबटको एरिया हो र 30भन्दा तल चाहिँ ओभर सप्लाईको एरिया हो होइन। ओभर सप्लाई 30भन्दा तलतिर चाहिँ त्यति धेरै मार्केट रहेको हामीले देख्दैनौँ होइन। आरएसआई जब 30भन्दा तल आउँछ त्यसपछि एउटा राम्रो राइज आएकै देखेका छौँ र 70भन्दा माथितिर लाग्छ भने त्यसपछि एउटा कुनै करेक्सन आएको देखिन्छ। तर अहिले भने पहिलाका चाहिँ रेसिस्टेन्टलाई पनि ब्रेक गरेर माथितिर लागेको बेलामा 80-85सम्म पनि पुग्न सक्छ। माइक्रो फाइनेन्स इन्डेक्सलाई तपाईँले बाई कलको लागि लिन खोज्नु भएको छ भने करेक्सन हेरेर बाई पनि गर्न सक्नुहुन्छ। कतिपय धेरै एकदमै बढिसकेका छन् होइन, लो क्याप कम्पनीहरू त एकदमै माथि गइसकेका छन्। जो लो क्याप छ फाइनेन्सियल चाहिँ तिनीहरूको चाहिँ वित्तीय अवस्था अथवा वित्तीय सुशासन एकदम कमजोर छ, उनीहरू चाहिँ अलिकति धेरै बढ्ने गरेका छन् होइन। तपाईँहरूले पनि त्यही अनुसार हेरेर माइक्रो फाइनेन्स इन्डेक्सबाट पनि बाई कल लिन सक्नुहुन्छ है त। आजलाई यति नै गरौँ। हस्त धन्यवाद, नमस्ते।